अलिक उताबाट जा त। अँ हो, यताबाट जान। अहिले खिस्साको पाली।
फोन করেছিস?
ओइ।
কতটা ওপরে?
हेलो साथीभाइ।
गरम छ है। अब हाम्रो दुईवटा गाडी लोड हुँदैछ है। अब हामी जाने हो फेरि धरती, धरती होमस्टे। अहिले चाहिँ हामी कोलबुङमा छ है।
गाडीमा त कुछ भी नहीं था।
सामान लोड हुँदैछ। हामी चाहिँ घरकै ड्रेसमा आएको। घरको ड्रेसमा त के यस्तै त हिँड्छ हामी सधैँ। अहिलेको मौसम चाहिँ यस्तै छ, एकदम खुला आसमान भइरहेछ, तर पनि अब गरम चाहिँ छ है यहाँनिर अलिकति। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमै। अहिले चाहिँ हामी दिदीबहिनी होमस्टेमा टुरिस्ट लोड गर्दैछौँ। यहीँ मेरो साथीको गाडी हो। आमामामा, गरम चाहिँ गरम छ साथीहरू, यहाँनिर गरम चाहिँ हेभी गरम छ हो। म चाहिँ गाडीको छप्परमाथि बसेर ब्यागहरू हाल्दैछु है। यहाँ हेर्नुहोस् न, यहीँ लोड हुँदैछ। ए कल्चुडे, कल्चुडे, यो सिलगढीबाट आएको ड्राइभर हो यो, मैले हायर गरेको यसलाई। आम्बो, तेरो बिहा कहिले अरे?
तेल 4000 गयो नि हौ। हिजो 2500।
तेरो पम्प सफा गर भाइ, हुँदैन त्यो। त्यस्तो तेल हालाइले त मर्छ त अन्त।
25 र 4 4 कति भयो?
त यिनीहरू यो हाम्रो गेस्टहरू है यी पुरा।
6500 क्या, एक लिटर तेल थिएन रहेछ गाडीमा।
ह्या?
6500को 2 दिन गरेर।
त्यस्तो हिसाबले त कहिले कसो हुन्छ त्यो ट्र्याक्टर बराबर भयो त अन्त।
ट्याङ्की जिरो भएको बराबर भयो नि।
ह्या?
अहिले हेरौँ न, फुल ट्याङ्की छ हो।
अँ। अहिले चाहिँ मजाले धानहरू रोप्दैछ है। यहाँनिर धान रोपिसकेको छ हो। यहाँनिर ऊ परतिर चाहिँ हुँदो रहेछ रोपाइ हो। यो माथि पुरै कोलबुङ पहिल्यै तपाईँहरूलाई बताइदिइसकेको। अहिले चाहिँ अब हिन्दीमा ब्लग बनाउँ भनेको थिएँ, तर चाहिँ मलाई ठिक लागेन, त मैले कन्टिन्युस नेपालीमै राखेँ ल साथीहरू। त टुरिस्टहरूलाई बताउँदाखेरि चाहिँ म हिन्दीमा कभर गरिदिन्छु होइन, बाँकी चाहिँ मलाई नेपाली नै ठिक लाग्यो, मैले डिसाइड गरिहालेँ है। त आज हामी जाँदैछौँ अब माथि यो के अरे नयाँ बस्ती धरती होमस्टे छ अरे, त्यहाँनिर स्विमिङ पुल पनि छ अरे। त्यो होमस्टेलाई म कभर गरेर हजुरहरूलाई देखाउँछु, हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोस् है। यहाँ त गरमै रहेछ यार, सुताइ छैन, निन्द्रा लागिरहेको छ। यसले के गर्दैछ त्यहाँनिर? ए के गर्दैछस् तैँले त्यहाँ? कस्तो गीत गाउँछ अरे यसले? कस्तो कस्तो? ओके, हामी अब धरती होमस्टेमा गएर भेटौँ है।
डिलिट गरेको पठाइदिए, कस्तो दामी भिडियो साथी छ।
ल, तो हमारा सर भी यूट्यूबर है। आपका यूट्यूब का नाम क्या है सर?
मेरा है explore with Pritam.
Explore with
explore with Pritam, PREETAM।
Pritam। तो अच्छा।
ट्रैवल ब्लॉग्स करता हूँ। और ये जो नया नया जगह है एक्सप्लोर करता हूँ।
अच्छा।
तो ये
आपका तो वो भी बोल रहे थे ना ऑफ रोडिंग।
हाँ, ऑफ रोडिंग मैं बाइक लेके जाता हूँ मेनली।
हाँ। अच्छा।
तो और ये तो नॉर्मल ट्रेन ट्रिप है हमारा।
तो एक्सप्लोरिङ विथ प्रीतम में जाके आप लोग सब्सक्राइब कर सकते हैं, भैया का वीडियो देख के आप लोग एंजॉय ले सकते हैं, है ना?
एकदम, एकदम। एकदम।
ये पुरा अभी बिदाबारी हुन्छ यहाँबाट है। त अब टुरिस्टहरूको बिदाबारी हुन्छ है। ओइ तैँले लगाउनुहोस् खदा।
लगाउँछु त, खै कसले लगाइदिन्छ?
म लगाइदिन्छु तँलाई पर्खी। त अब तल खदा वितरण भएपछि चाहिँ यहाँबाट फेरि हामी मुभ हुन्छौँ है। मेरो गाडीमा चाहिँ युट्युबर पनि छ। आम्मामा, हेर न गोप्रोहरू गुरुङकोमा पनि छ नि गोप्रो, फेरि तैँले देखेको छस् है? हामी धरतीबारीमा गएर भेटौँ है।
मेरो पनि हेरिदिनुहोस् होला, हाम्रो नयाँ सुनौलो दार्जिलिङ छ।
म सुनौलो दार्जिलिङ होइन है, सुनौलो होइन है, हाम्रो सुनौलो दार्जिलिङ कति राम्रो मिठो, तेरो पनि राम्रो लाग्यो मलाई नाम।
हाम्रो सुनौलो दार्जिलिङ।
हाम्रो म त दार्जिलिङलाई एकदम माया गर्छु, त दार्जिलिङ परेको हरेक चिज मलाई एकदम राम्रो लाग्छ है।
फाइनल्ली हामी चाहिँ अब यहाँनिर गैरी गाउँमा पो रहेछ त यो त कि धरती होमस्टे भन्ने चाहिँ यो पुरै धरती होमस्टेको ल्यान्ड रहेछ है। तल स्विमिङ पुलहरू पनि छ भन्दै थियो, म जान्छु एकताल होइन। तर बाटो चाहिँ अब एकदम अफरोडिङ, मुस्किल पर्ने रहेछ। त अब हामी जस्ट अहिले आइपुग्यौँ है। त गाडीहरू अब अनलोड गर्दैछ, फेरि अब हामी फर्किनु पर्छौँ है। त तपाईँहरूलाई अब यो के अरे यहाँनिर धरती होमस्टे देखाइदिइहालेँ। यहाँबाट चाहिँ दार्जिलिङको भ्यू देख्नु सक्नुहुने रहेछ। अन्त यतापट्टि त कञ्चनजङ्घा पनि देख्छ होला सायद है, सायदै। यहाँ तल हो के अरे
तपाईँसँग डरायो अरे,
को को किन
भोलि हिँडेर जान्छ अरे, भोलि हिँडेर जान्छ अरे कि लगेज पनि लिएर जान्छ अरे।
जान्छ।
यो देखाइदिनु डल्लो काँक्रा हो, त्यो भुन्टे काँक्रा भन्छ उसलाई।
यतिको ड्राइभिङहरू त भेट्दैन पो यिनीहरूले।
दार्जिलिङमा है त्यतिको अफरोडिङ गरिदिएको नि है।
हिँड्छ पो यिनीहरू त, धन्न हामीले त ल्याइदिउँ पो यहाँनिर। त यस्तो छ हो। ओ यस्तो अम्बो यो साउथ पिक्चर हिरोनीहरू रहेछ। ए के भन्छस् भाइ अब? के भन्छस्, के भन्छस् भाइ?
ब्रेक झार्दैन भटाभटी। Welcome to my YouTube channel, Jai Hind.
तेरो गाडी कहाँ ठोक्यो अरे?
मुनि लाग्यो नि हौ अलिकति लाग्यो
लाग्यो है। त्यो माथि एकदम चुचो चुचो ढुङ्गा रहेछ नि त क्या हो।
नि।
त्यसलाई अब उकालोमा जाँदाखेरि साह्रो पर्नु भयो।
त्यसको त गाडी ठोक्यो, त्यसको त 2000 एक्स्ट्रा लागिहाल्यो हो। नरिसाउ। Welcome to my vlog.
नरिसाउ, नरिसाउ है। अब यसको गाडी ठोक्यो अरे त 2000 रुपियाँ है, 2000 होइन, 2000 एक्स्ट्रा हो।
2000 एक्स्ट्रा। गाडीको हालत हेरिहाल्नु बिहान
यी गाडीको हालत हेरिहाल्नु कस्तो छ
कसरी चाहिँ ल्यायौँ होला।
हो। त अब हामी फेरि फर्किने हो है। त मैले अब अफरोडिङको उसहरू भिडियोहरू पनि क्लिक गरेको छु है, गोप्रोमा क्याप्चर गरेको छु, त्यो हजुरहरूलाई मैले देखाइदिन्छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् ल।
यहाँ लागेको रहेछ हौ, मुनि होइन रहेछ, यहाँ पो लागेको रहेछ।
हाँ हो लाग्छ नि हौ, हो त लाग्छ नि अन्त।
यो लागेको तपाईँको ठोकिन्छ
त्यहाँ मेरो त ठोकेन एउटा पनि।
घेरा घेरा गऱ्यो
बिस्तारै झार्ने हो नि त, तल त स्पिड झार्छ अन्त। म त सबभन्दा त तल ओइल पम्पको ए ओइलको त्यो सम हुँदैन, ओइल बस्ने त्यो ओइल त्यो ठोक्किने डर।
डल्लो होइन, त्यो ठोक्यो भने गयो नि।
त्यो त अब त्यो गयो भने त अब खतम। सामान झारिदिँदैछ हो भाइले।
हाम्रो नयाँ भाइ हो ऊ माथि,
नयाँ अब हुनेवाला ड्राइभर है, अब हामीसित घुम्छ है।
अब हामीसँग कन्टिन्यू हो नि।
अब कन्टिन्यू हो नि अब।
अब भोलि हामीसँग दार्जिलिङ जान्छ।
के अरे welcome to YouTube blog अरे।
Welcome to my YouTube channel, Jai Hind.
Jai Hind है। आजको अब ब्लगलाई पनि अब यहाँबाट नै बिदा गरौँ है।
कस्तो मेरो कपाल कस्तो छ
हामीले जो हाम्रो आज ड्युटी खतम हुन आँट्यो, अब भोलि छ एउटा है लास्ट।
भोलि छ। अब दाजुहरूले मिठो चिया बनाएर ल्याउँदैछ, चिनी हालेको हो। Welcome to my
चिया ल्याउँछ अरे, चिया खाइदिउँ है, चिया खाएर चाहिँ लाग्दैन। यहाँ अलिक शीतल रहेछ है।
मेरो दारी कस्तो छ कमेन्टमा भनिदिनुहोस् होला। ए भर पालेको है
भन् अब भन्, काट्छ कि काट्दैनस् भन्, काट्छ काट्दैन भन्।
काट्दिनँ। Welcome to my vlog गरिदिन्छु हो। अब नेक्स्ट सिजनमा हेर्नुहोस् दारी चाहिँ यो खालको हुन्छ।
यो यसले र मैले अब आधा 50% खतम भयो ड्युटी है।
50% कहाँ हुन्न, झन्डै 70% त भयो नि।
अब
भोलि दार्जिलिङ ड्रप मात्रै रहेछ नि त।
भोलि अब हामी दार्जिलिङ ड्रप हो, त्यसको बादमा फेरि हाम्रो ड्युटी 24, 25, 26 को छ है जनवरी।
अन्त पालोमा पालो साइड सिन पनि मिलाउँदैछु यिनीहरूलाई।
भोलिको। मैले पनि हालिदिइरहेको छु कि
मिल्यो भने चाहिँ त्यो गरेर सिधा फर्क्यौँ है घर। तपाईँ जान्छ, तपाईँ ड्युटी सिलगढी होला फेरि
म होइन साइटसिन मैले भनेको छु यहाँबाट कि यहाँबाट बिहान अलिकति निक्लेर, अलिकति छिटो निक्लेर दार्जिलिङ साइट सिन गऱ्यौँ भने राम्रो होला।
यिनीहरूलाई बिहान बेसी बिहान 8 बजी निस्किन्छ अरे।
कहाँबाट ल्याइसौ, कहाँबाट ल्याइसौ?
किनेको मैले 2 रुपियाँमा किनेको। के नाम अङ्कल अहिले?
भाइको नाम के हो?
मेरो नाम आर्यन।
आर्यन।
छिटो थापा।
त उसले नै अब गाडी चलाउँदैछ अहिले चाहिँ, बिस्तारै बिस्तारै ल्याउँदैछ।
निकै पाराले ल्याउँदो हौ, निकै सिधा अगाडि सिकाएको नि त यसलाई मैले।
ल्याउँछ नि हौ, किन केटाहरूले ल्याउँदैन, ल्याउँछ नि। तर ड्राइभिङ अहिले नगर यार, तिमीहरू पढाइ लेखाइ गर। स्ट्रिङ
दुईपट्टि भन्छ नि फेरि, पढाइमा पनि राम्रो छ हो।
स्ट्रिङ नपक्ड अहिले। त लेमन गाछहरू पुरा रहेछ यहाँनिर है। हामी तल जाउँ नजाउँ है, जाने लु जाउँ।
जाउँ न तल होम्स देखाउँछु न। जाउँ न
ल तपाईँहरूलाई होमस्टे पनि देखाउनु लागि हामी तयार भयौँ। जाउँ ल अब।
फोन लिएर आउँछु म हो।
उहाँ लास्टमा चाहिँ उहाँ आएर हिलोमा पस्यो नि त यार है, लास्टमा आएर चाहिँ हिलोमा पस्यो नि त।
पैसा के हो जोगाउँदै आएको है।
ऊ यहाँनिर रहेछ नि त हिलो।
अब यस्तो जङ्गलको बाटो घन्ना गुन्नु चुचो चुचो
गाडी कुदेको टाटाको ए डोजर कुद्नु त
कुदेको भयो यिनीहरू बिचरा।
कुखुराहरू पनि पालेको रहेछ यहाँ हो।
खोइ कुखुरा, बस्तीको कुखुराहरू ऱ्याक काटेर खानु सक्नुहुन्छ।
ऊ ओथ्रा बसेको रहेछ ऊ पर भित्र,
हल्का जुम गरेर देखाइदिनु त भित्र कता छ।
ऊ भित्र फर्स्ट
छ अब हामी हजुरहरूलाई के अरे धरती होमस्टे
धरती पहिला हुने प्लान्ट हो यो चाहिँ। अहिले जहाँसुकै पाउँदैन यो प्लान्ट,
यो एकदम इम्पोर्टेन्टवाला है। अब यो सबै फ्याल्यो मान्छेहरूले, थाहा छैन हो।
यो पाउँदैन नि जहाँसुकै हो अहिले। भ्यालुलेसन भइसकेको छ नि त यो प्लान्ट।
बिस्तारै बिस्तारै मजा मजाको कटेजहरू बनाएको छ है। अब हामी जाँदैछौँ साथीहरू, तपाईँहरूलाई पनि देखाउनु लागि है।
मेन जग्गामा चाहिँ देखाउँदैछु मैले अब हो।
यसले भनेर चाहिँ मैले देखाइदिइहालेँ, तपाईँहरूले त कमेन्ट पनि गर्नु हुँदैन हाम्रो ब्लगलाई है।
त्यसो
हामी यति मेहनत गरेर यस्तो अप्ठ्यारो बाटोमा है तपाईँहरूकै लागि देखाउनु लागि जान्छौँ।
गएर बनाउँछौँ तपाईँहरूको लागि भनेर जान्छौँ है।
टुरिस्टहरूलाई त अब माथि जङ्गलमा छोडिदियो भने पनि हुन्छ नि, गाडी नै जाएगा भनेपछि नै जाएगा। तर होइन, हामी चाहिँ अब हाम्रो गाउँ बस्तीमा कस्तो कस्तो मतलब सिनेरीहरू छ, जग्गाहरू छ होइन, त्यो हामीहरू कभर गरेर चाहिँ तपाईँहरूलाई देखाइदिउँ भनेर चाहिँ हामी जस्तो सुकै बाटोमा भए पनि है लगेर अब किन भन्दा हिँडिदिन्छौँ।
त्यताको देखाइदिउँ हामी।
त अब तपाईँहरूलाई मैले यहाँनिर धरती होमस्टेको नजारा गराउने छु है। हेलो दिदी, त अब हामी जाँदैछौँ, लगेज घिसारेर जाँदैछ यो।
अगाडि हाम्रो टुरिस्टहरू पनि जाँदैछ हो। यो चाहिँ दाइमा है
यसलाई चाहिँ के भन्छ, धोक्रे।
धोक्रे
तर हामीले चाहिँ के भन्छ, घन्टी फुल भनिदिउँ क्या। यो घन्टी फुल,
এই এই
दामी रहेछ है।
घन्टी फुल भन्छ।
বিবেক চালা ক্যামেরাটা চালা।
क्याम्पहरू पो रहेछ त है, क्याम्प रहेछ त है, क्याम्पहरू रहेछ अलिक भित्र।
क्याम्प हो यो। अलिक परको नजारा देखिदिउँ।
जाउँ जाउँ यता जाउँ न, तल पनि जाउँ न। स्विमिङ पुल पनि रहेछ यार, जाउँ हामी।
सफा रहेछ स्विमिङ पुल चाहिँ,
स्विमिङ पुल दामी लाग्यो,
स्विमिङ पुल सफा लाग्यो।
स्विमिङ पुल दामी लाग्यो। अब बहिनीहरूको हर्कत सुरु, हाम्रो खतम।
70।
ओइ हाम्रो खतम, अब बहिनीहरूको सुरु है।
बहिनीहरूको सुरु स्विमिङ पुल देखाइदिउँ है।
अब हामी स्विमिङ पुलपट्टि जाँदैछौँ है साथीहरू।
है नजारा तर दामी रहेछ है।
नजारा चाहिँ हेभी हेभी हेभी, मलाई एकदम मन पर्यो है। तर बाटो चाहिँ सबै मन पर्यो, बाटो चाहिँ।
यतिको
अब हाम्रो गाडी त अब हरेक कुना कुनामा पुगिरहेको छ है, हजुरहरूको लागि नै हो।
तपाईँहरूको इन्टरटेनमेन्टको लागि है।
हजुरहरूले के भन्छ, यहाँनिर बन्स फायर गर्नु सक्नुहुने रहेछ। बेलुका तपाईँले आगो बालेर हल्का सेकुवा सेकुवा बनाएर खानु सक्नुहुने रहेछ हो। यहाँनिर 1-2 स्विमिङ पुल रहेछ, बेबी स्विमिङ पुल यहाँनिर ठुलोको होला है। यहाँनिर हाम्रो टुरिस्टहरूले मजा लिइरहेछ, मजाको रहेछ है।
सफा सफा रहेछ हौ।
प्ल्यात्त चिप्लेर पोस्टलाई यार। त हाम्रो दार्जिलिङ
बहिनी चाहिँ कति भएको छैन हो। कस्तो भाइ
यहाँ माथि चाहिँ मैले हजुरहरूलाई जुम गरेर देखाउँछु। यो चाहिँ हाम्रो दार्जिलिङ हो। त राति चाहिँ एकदम राम्रो देख्ने छ, बत्ती बल्यो भने चाहिँ के हो, झिलिलिलिली।
राम्रो देख्ने छ। हाम्रो गाउँ त देख्दैन रहेछ यहाँबाट।
हाम्रो गाउँ देख्दैन, देख्दैन हाम्रो गाउँ। यहाँबाट चाहिँ इम्पोर्टेन्ट के लाग्यो भने एकदम नोइस फिल। नम्बर 2मा चाहिँ आउँछ तपाईँको दार्जिलिङ भ्यू होइन, दार्जिलिङ भ्यू भइगयो। अन्त नम्बर 3मा आउँछ तपाईँको बिहान सनराइज पनि हुने होला, सनराइज हुने रहेछ है। त्यहाँदेखि एकदम राम्रो यस्तो छ है।
यता मजाको बनाएको यता देखाइदिनु।
यहाँबाट गेस्ट रुमहरू रहेछ है, मजाको रहेछ ग्लास रुमहरू। यहाँ टेन्टेजहरू लगाएर बसेको छ। हामी चाहिँ यो माथि जङ्गलभित्रबाट पसेको, कताबाट पसेपछि यताबाट पस्यौँ त हामी हो है। यस्तो छ, लु तपाईँहरूले हेर्नु सक्नुहुनेछ है। साथीहरू ब्लगलाई पनि अब इन्ड गरौँ होला है, थाक्यो। अब हामी वापस फेरि घर जानु छ है। मलाई त पुरा टेन्सन लाग्यो अब उकालो कसरी लाने गाडीलाई है, के गर्नु अब। घुमाउँदैछौँ टुरिस्टहरूलाई सक्दो अब, मतलब पुरा गाडीलाई चाहिँ अब पुरा डिस्टर्ब हुने रहेछ बाटो चाहिँ, अब बचाउँदै बचाउँदै झार्नु पर्ने रहेछ है, पुरा अफरोडिङ बाटो है। हजुरहरूलाई मैले अघि नै भनिहालेँ, म हालिदिने छु भिडियो, हजुरहरूलाई कस्तो लाग्छ है प्लिज कमेन्ट गर्नुहोस् होला। र यति साह्रो अब मेहनत परिरहेको छ, यति साह्रो अब भिडियोहरू चाहिँ होइन ओइ हामीले ढुन्डे ढुन्डे हामीले चाहिँ अब कति अब एडिटिङहरू गर्नु जानेछौँ होला होइन, अपलोडहरू अब टाइटलहरू हामीले दिनु सकेको छौँ होला, तर पनि जसले देख्छ होइन प्लिज सपोर्ट गरिदिनुहोस्। यति मेहनत त लागिरहेको छ नि त, यति मेहनत होइन डबल मेहनत लागेको छ नि है। अम्बो तेरिका ल्याउँदैछौँ, गाडी पनि कुदाउँदैछौँ, तपाईँहरूलाई देखाउनु लागि ब्लग पनि कभर गरिदिँदैछौँ है।
त्यस्तै है।
त्यो हजुरहरूले बुझेर प्लिज मेरो नयाँ यात्रालाई चाहिँ सपोर्ट गरिदिनुहोस् होला भन्ने अनुरोध गर्दै यो ब्लगबाट पनि हामी बिदा चाहन्छौँ। बाई बाई, टेक केयर, जय हिन्द।